हजुर ठिक छु, भर्खरै पुग्यो कलङ्की।
आराम हुनुहुन्छ होइन? कलङ्की चोकमा पुग्यो बिहान, अँधेरो अँधेरै छ।
अँ ल म पनि।
हामी चाहिँ पुरा प्युठानको यात्रातिर लाग्दैछौँ।
अब हाम्रो गन्तव्य कहाँ हुन्छ?
हामी चाहिँ अब स्वर्गद्वारीको लागि निस्केको हौँ। यहाँबाट लगभग 480 किलोमिटर छ।
त्यो राउन्ड पर it's too long but will get the destination.
480। आमामामा,
Thank you.
ल ठिक छ। अहिले चाहिँ हामी नौबिसे पुगेको छौँ। कति करिब करिब 6:45 जति भयो। अब
7 बज्यो।
ठ्याक्क 7 बज्यो, चिया खाँदैछ आज।
7 बज्यो, पहिलो चिया हो हाम्रो।
ल हामी चिया खाँदैछौँ नौबिसेमा चाहिँ।
ल
सुनिल सर तपाईँलाई पनि चिया छ।
हस्, धन्यवाद। अब हामी मलेखी पुग्नै लागेका छौँ। हामी त्यहीँ चिया नास्ता खान्छौँ होला
पुरै त्यही भएर अलिकति
लागिरहेछ है बिहान, हामी त बिहानै 5-6 बजी आइपुग्यो जस्तो लागिरहेछ। It's already 9 AM।
है।
छिटै नारायणघाट पुग्दैछौँ। तिन भाइको यात्रा स्वर्गद्वारीतिर। ल यस्तो राम्रो लोकेसन छ ल हेर।
अब 35 किलोमिटर बाँकी छ उसमा पुग्नलाई।
35 मात्र हो नारायणघाट होइन?
अँ धेरै छैन भने। अहिले चाहिँ हामी यो बुटवल जाने क्रममा नारायणघाटतिर चाहिँ खाना खान बसेछौँ। होटलको नाम चाहिँ
दुई शब्द जानु पऱ्यो मेरो तर्फबाट। अहिले चाहिँ हामी मौलाकालीको होटल एन्ड रेस्टुरेन्टमा खाना खानाको लागि रोकिरहेको छौँ।
हजुर
यो गैँडाकोट गाउँपालिका नगरपालिका अन्तर्गत पर्दछ, नवलपरासीको। अब चाहिँ 115 किलोमिटर राउन्डमा हामी भैरवा पुग्छौँ, बुटवल।
भैरवा कि बुटवल? बुटवल हो।
यसपछिको 4-5 घन्टा, 3देखि 4 घन्टाको अर्को यात्रा रहनेछ। यस टाइममै पुग्ने हाम्रो अनुमान छ, पुग्छौँ पनि।
ल ठिक छ।
अहिले चाहिँ खाना खाना लागि रोकिने होला।
ल
अहिले पनि आएको छैन क्या भाइ।
हिरोजी, हामी कहाँ पुग्यौँ अहिले?
हामी चाहिँ अहिले एक्ज्याक्टली पूर्व पश्चिमको ठ्याक्क बिच मध्यम स्थलमा छौँ।
राजमार्गको मिड पोइन्टमा मध्यबिन्दु स्तम्भ, पूर्व पश्चिम राजमार्गको मध्यबिन्दु स्तम्भनिर चाहिँ हामी एकछिन रोकिएका छौँ। सो यहाँबाट चाहिँ नेपाललाई लगभग ठ्याक्क आधी बनाउने एउटा केन्द्रबिन्दुको रूपमा चाहिँ एउटा स्तम्भ रहेको छ। हामी फेरि बुटवल हुँदै उता
हजुर,
फाइनल्ली हामी पुग्यो होइन त स्वर्गद्वारी
यो दुधबाट यहाँ बाइक पार्क गरेर उक्लिन लाग्यो।
फाइनली अब अघि 14 किलोमिटर बाँकी भनेको थियो, अब ठ्याक्क माथि पुग्यो। यो चाहिँ एकदम डाँडा ठाडो उकालो छ होइन, पुरै चिसो, टेम्परेचर त पुरै
पुग्यो होइन?
ए हुन्छ हुन्छ, धेरै
लो छ,
हो
तल झर्नु पर्दैन नभए ठ्याक्कै माथि नै
जाडो भइरहेको छ।
ठिक छ।
पुग्नुपर्ने हो, माथि नै पुग्नुपर्ने होइन?
स्वर्गद्वारको हामी
ए हुन्छ हस्, त्यसो तपाईँ धेरै झर्नु पर्दैन त्यसो भए हामी आउँदै गर्छौँ।
चाहिँ अहिले स्वर्गद्वारी मन्दिर पस्दैछौँ। अहिले बेलुकाको 8 बज्यो। हिरोजी कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, धेरै मेहनत गरेपछि यहाँ बल्ल फाइनली।
होइन? ल ठिक छ, फाइन।
हुन त अझ 20 मिनटको बाटो बाँकी छ अरे, हिँड्नु छ।
अझै 20 मिनट। ल ठिक छ, अब बिस्तारै हिँडौँ ल। ल जाउँ। चिसो रहेछ है।
चिसो एक्सपेक्टेड भन्दा अलिक बढी नै रहेछ। सुनिल सर, हामी चाहिँ यहाँ ठ्याक्क स्वर्गद्वारीको यो आश्रममा आइपुगेका छौँ।
आश्रममा जे होस् बस्न पाएछौँ, फर्स्ट एक्सपिरियन्स भयो हाम्रो होइन आश्रममा।
यहाँ आयो, अब यहाँ अब पवित्र मनले सबै चिज पानीदेखि लिएर खानेकुरा सबै खाइन्छ।
अब खाना आउँदैछ।
आगोमा बालेको खानेकुरा चाहिँ आउँदैछ हामीलाई।
यहाँ आनन्दले बसेर अब रिलिफ भएर भोलि निस्किन्छ।
ल यो चाहिँ स्वर्गद्वारीको आश्रम हो। आश्रमको क्यान्टिन यस्तो हो, आगोमा बनाएको हुन्छ, खिच्न मिल्छ है, यस्तै हुन्छ। यो हेर्नुहोस् आश्रम हो यो। ठिक छ।
अब हामी यहाँ यसमा ऊ हुन्छ होइन, बिहान उठेको छ स्वर्गद्वारीमा।
हजुर,
यहाँ एकदम मौसम पुरा खुल्ला छ अनि यहाँ पुरा चिसो पनि छ,
हड्डै चिसो छ, पानी त छुनै नसक्ने, आइस पुरै आइस छ। नुहाउने सोचिरहेको थिएँ, नुहाउनु नसक्ला जस्तो छ।
चिसो पानी।
तातो पानी भए तापनि नुहाउन सक्दैन यहाँ, हड्डै चिसो।
अनि नुहाउनु त पर्छ सुनिलजी, यस्तो धार्मिक स्थलमा आएर तपाईँ ननुहाउने कुरा गर्नु।
अब आज होइन ऊ गरे नि त, जल छर्के नि, अब त्यहाँ कुण्डमा जाउँला, जल छर्कौँला, त्यही हो।
हुन्छ। यहाँको मौसम यस्तो छ, यो चाहिँ एकदमै राम्रो ठाउँ छ, हावा चलिरहेछ होइन। यहाँ चाहिँ थुप्रै ठाउँबाट मान्छेहरू आउनुभएको छ। भर्खर घाम लागेको छ। अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट एकछिन, यहाँको के के छ सबैतिर हेर्छौँ र फेरि आउनेछौँ।
बाबा उमाकान्त महाराजजी
अहिले छिर्न दिएको छैन,
त्यो गेट चाहिँ मुनितिर पाइन्थ्यो होला कि
जाउँ न हेरेर। पहिले तल गएर मन्दिर त कहाँ हो? यो मन्दिर हो।
मन्दिर यता हो
यताबाट जाउँला, आउनुहोस्।
एकपल्ट त्यो कुण्डमा छ।
कुण्ड कुण्ड पानी मुन्ड मुन्ड भनेको थाहा छ। Here we go for Swargadwar temple, you know. It is a holy place for Hindu pilgrimage.
कुण्ड कहाँ जाँदैछ?
पहिला यसो घुमाउन हुन्न?
Okay, let's have a move first. We move around here. We'll find best places around here. We'll go for where? We'll go for Kunda. Holy place.
यहाँ चाहिँ के हो? आउनुहोस्, यताबाट जाउँ। ए जुत्ता जुत्ता। अब हामी कुण्ड
अब हामी नुहाउनको लागि अथवा पवित्र हुनको लागि कुण्डतर्फ प्रस्थान गर्दैछौँ। हाम्रो यहाँबाट हुँदैछ लगभग 5-10 मिनट तल।
लाउनुहोस्। गाइज, अब हामी घुम्न जाने होइन त?
अब हामी यहाँ स्वर्गद्वारीमा अब ठ्याक्क घुम्ने प्रोग्राम छ हाम्रो होइन।
अब घुम्ने भन्ने
चट्ट यहाँ यस्तो चिसो हावा चलिरहेछ, पुरा मौसम हावा एकदम रमाइलो लागिरहेछ मलाई।
दर्शन गर्ने, घुम्ने,
जे होस् सही ठाउँमा आइयो।
मन्दिरमा दर्शन पनि गर्ने, सँगसँगै घुम्ने, वरिपरिको लोकेसनलाई क्याप्चर गर्दै अझै रमाइलो गर्नेतिर लाग्दैछौँ।
ल जाउँ,
ल Sunil sir, let's move.
Let's move, ल जाउँ। यहाँ चाहिँ बरु बन्द गर्नु न, यो पोस्ट गर्नु नमिल्ने हो क्या? अब हामी कुण्डतिर लागिरहेछौँ है।
अर्को ओह्रालो थुप्रै देखिन्छ, सिँढी नै सिँढीको ओह्रालो हुँदै
अब 10 मिनट फेरि तल गएपछि कुण्डमा पुगिन्छ।
पुगेर फेरि यहाँ फर्किन 10-15 मिनट अल्छी लाग्दो रहेछ। ठिक छ, We'll be there soon and reach here to
मलाई
हामी त फास्ट हिँडेको
यो चाहिँ स्लो मोसन हुन्छ होइन, अहिले हामी फास्ट हिँड्यो नि केही छैन।
it makes slow.
यो चाहिँ पुरै जङ्गल छ भव्यको होइन, बाघ आउँछ आउँदैन थाहा छैन, त्यही पनि सुनिलजी चाहिँ हिँडिराख्नु भएको छ होइन।
आउनु आउनु, अलिक फास्ट गर्नु पर्यो।
अब हामी चाहिँ त्यहाँ कुण्डमा गइरहेछौँ, कुण्डमा गएर शुद्ध भएर माथि मन्दिर दर्शन गर्न आउँछौँ फेरि।
कुण्डको चाहिँ एउटा कथा छ कि पवित्र हुन्छ अरे होइन, स्वर्गको ढोका खोलिदिन्छ अरे कि हामी कुण्डमा चाहिँ पवित्र त्यो जल छर्किँदा
कुण्डमा गएर जल छर्क्यो भने चाहिँ हाम्रो लागि स्वर्गको ढोका खुल्छ।
खोल्ने भइसक्यो।
हामी चाहिँ अब ढोका खोल्ने क्रममा छौँ।
यो कुण्डको विशेषता चाहिँ के हो भन्दाखेरि पाँच पाण्डव पनि जुन स्वर्ग जाने क्रममा यहीँ चाहिँ आएर पवित्र भएको थियो कि,
यता यता फर्केर बोल्नु।
यहीँ पवित्र भएको थियो कि पाँच पाण्डव जुन यो स्वर्ग जाने क्रममा होइन। त्यही हो, अरू के।
यहाँ आएर स्नान गरी पवित्र भएर चाहिँ स्वर्गको द्वारमा
यहाँ चाहिँ एकपल्ट आउनै पर्छ। यहाँ हिन्दू धर्मावलीहरूले यहाँ एकपल्ट आएपछि चाहिँ यहाँ आएर कुण्डमा नुहाएर यहाँ दर्शन गरेपछि चाहिँ स्वर्ग मोक्ष प्राप्ति गर्न सक्छ भन्ने मान्यता छ र त्यसैलाई हामी विश्वास गर्दै यहाँ आएका छौँ।
मोक्ष प्राप्ति हुन्छ। स्वर्ग
हेरौँ के हुन्छ भविष्यमा। धन्यवाद।
ए ल ठिक छ, छुनु हुँदैन है त्यो जल ल्याउनेलाई।
किन
शुद्ध
हामी शुद्ध भएको छैन नि त अहिलेसम्म। जय
त्यहाँ रहेछ
हो। ए नुहाइ धुवाइ पनि गरिरहेछ, नुहाइ धुवाइ पनि गरिरहेछ। हेर्नुहोस् त, अझै त्यहाँसम्म जान्छ। ल
Oh my God. There we have to go. यसको नाम के छ? UTN number 1 1288।
गुरुबा पनि आउँदै हुनुहुन्छ पवित्र पानी जल लिएर।
Can make you the holy person.
धेरै फोहोर गरेर रहेछ त है यहाँ। यो चाहिँ व्यवस्था भएन,
सबै लुगा चाहिँ खोल्दैन, के गरेको
यो चाहिँ व्यवस्था भएन। यो खै कुण्ड हेरौँ त। वाउ, कस्तो सफा कुण्ड यार।
अगाडि पछाडि जस्तो भए पनि कुण्ड चाहिँ एकदम राम्रो।
यसो हल्का पानी गरौँ जाउँ।
यसो छर्किने बाटो गरौँ न कतैबाट, केले तान्नु।
यसलाई छिराउनु के गर्ने?
अन्डर यसो जाने हो र? खै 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 जतिले पनि सकिँदैन भन्छ कि यो। यो चाहिँ जतिले पनि सकिँदैन भन्छ। कुण्डभित्रबाट चाहिँ पानी निकाल्दै हुनुहुन्छ। पानी जति निकाले पनि सक्दैन है यो, पानी जति निकाले पनि सक्दैन है यो। ए यहाँको पानी चाहिँ जति हे स्वर्गद्वारी चाहिँ धेरै क्षेत्रफलमा फैलिएको रहेछ। खड्काजी, हाम्रो सबै पूजापाठ सब सकियो होइन त दर्शन?
अब चाहिँ स्वर्गद्वारमा गरिने नित्य पूजापाठ चाहिँ सकेर अब यहाँबाट प्रस्थान गर्ने तयारीमा हो।
अह
चाहिँ मेन मन्दिर चाहिँ यहाँ चाहिँ हंसानन्द योगीज्यूले चाहिँ स्थापना गर्नुभएको स्वर्गद्वारी मन्दिर चाहिँ रहेछ।
यो हो।
यहाँ चाहिँ नागको, महादेवको, शशाङ्कको सबैको चाहिँ मन्दिरहरू पनि रहेछ सँगै। राम्रो छ।
ल जाउँ अब यता। यहाँ चाहिँ गाई पालन हुन्छ। भिडियो
त्यही त म खिच्छु। अब चाहिँ यहाँको अर्को विशेषता भनेको यहाँ चाहिँ गाई धेरै पाइन्छ भन्ने सुनिएको थियो होइन। र यहाँ चाहिँ 500 भन्दा बढी गाई भएको चाहिँ एउटा डाटा छ। गाई चाहिँ यहाँ यसरी राखिएको छ, चाहिँ गाई राख्ने ठाउँ हो।
बडो व्यवस्थित रहेछ।
यो गाईले दिएको दुध चाहिँ बाछाले खान्छ, बाछा बाछीहरूले।
बचेको
अनि अलिअलि यहाँको गुरुजीहरूले पनि खानुहुन्छ जस्तो मलाई लाग्छ
तपाईँ बोल्नु भन्नुहोस्, भन्नु न।
होइन। अनि त्यो यहाँको जस विशेषता चाहिँ यहाँको गाईहरू चाहिँ एउटा अर्को विशेष चाहिँ एट्र्याक्सनको ठाउँ छ। जस राम्रो छ यहाँको यो गाईहरूलाई यसरी व्यवस्थित पारेर काठमाडौँ जस्तो जस जहाँ पाए त्यही लापरवाही पाराले फ्यालिएको चाहिँ छैन। यति भन्दै गाईको प्रसङ्ग यहीँ सकिन्छ।
धन्यवाद। साथसाथै स्वर्गद्वारीको मन्दिरको अब घुमाइ पनि यहीँ समापन भएको जस्तो देखिन्छ।
धन्यवाद। यहाँबाट चाहिँ हामी अब इन्टरटेनमेन्ट सुरु हुन्छ।
This is होइन, यो चाहिँ ट्रुली चाहिँ एकदमै धार्मिक थियो अहिलेसम्म। अब मनोरञ्जनात्मक कुरा।
बडो व्यवस्थित तरिकाले राख्ने रहेछ है।
व्यवस्थित राख्नु पऱ्यो कि गाईको दुध।
अब हामी स्वर्गद्वारीबाट बुटोलतर्फ लागिरहेछौँ।
अगाडि यहाँ बस्ती नै थियो, अगाडि यहाँ बस्ती नै थियो।
अब हामी यहाँ चिया खाँदैछौँ, मिठो चिया।
सानो जहाँ पनि खान्छ भनेर। So here we are at Butwal. It's nearby the bus park, new bus park of Butwal. So we are here staying at a hotel. What's the name of hotel? I forgot the hotel. होटलको नाम के? चन्द्र
होटल चन्द्र सूर्य।
होटल चन्द्र सूर्य हो। सो होइन, नेसनल राष्ट्रियता, नेसनालिटी झल्किएको चाहिँ होटलमा बसेका छौँ। बहुत राष्ट्रवादी मान्छे हो यो चाहिँ। अहिलेलाई अलि अराष्ट्रवादी देखिए पनि
भन्ने के
हामी चाहिँ हल्का स्न्याक्स लिने तयारीमा छौँ। यहाँ धीरजजी चाहिँ मेनु हेर्दै हुनुहुन्छ।
ठिकै छ।
हाम्रो चाहिँ यात्राको दोस्रो दिन हो यो।
भर्खर दोस्रो दिन लागिरहेको छ, हामी 10 दिनदेखि घुमिरहेको।
I'm also feeling the same होइन।
यसो हल्का चाहिँ रमाइलो गर्दै हो अहिले।
अझ मलाई पनि त्यस्तै फिल लागेको छ, हप्तौँ दिनदेखि घुमेर के नि बल्ल अलिकति रिल्याक्स गरे जस्तो लागिरहेको छ। हुन त आधा नेपालको दूरी जति हिजो नै पार गरियो होइन, नलागोस् पनि किन पनि, ठिकै हो।
अनि ल ठिक छ। भोलि बिहान हामी कति बजे उठ्छौँ र कति बजे जान्छौँ?
6 बजीभित्र उठिसक्छौँ सायद, 7 बजे गन्तव्यतिर प्रस्थान गर्दा राम्रो होला।
तर हाम्रो धीरजीको भनाइअनुसार त हामी 8 बजे मात्र जाने कुरा छ।
आरामले।
के छ?
अब हामी चाहिँ यहाँ चन्द्र सूर्य होटलबाट चेकआउट गर्दैछौँ अब बुटोलमा। अब बुटोलबाट चाहिँ हामी अब आज काठमाडौँ जाने हो। हाम्रो ट्रिप सकिएको छ। अब नारायणघाट हुँदै त्यहाँ चाहिँ हामी सिजी शाश्वत धाम गएर अनि नारायणघाट हुँदै काठमाडौँ जान्छौँ। के छ सीताराम?
ठिक छ, अब यहाँबाट निस्किन अब हाम्रो डेस्टिनेसन भनेको बिचमा इमर्जेन्सी बाहेक अरू भनेको सिजी टेम्पलमा मात्रै गएर हुनेछ। Will have fun there. एउटा राम्रो चाहिँ एउटा सांस्कृतिक रूपमा अब भौतिक रूपमा पनि एउटा राम्रो ठाउँ देखिएको छ त्यहाँ, हामी त्यहाँ भिजिट गर्नेछौँ। धन्यवाद।
सुनिलजी चाहिँ ब्याग प्रिपेयर गर्दै हुनुहुन्छ।
अनि हामीले चाबी ल्यायो त। हजुर हजुर, अब हामी नारायणघाट हुँदै काठमाडौँ जाँदैछौँ। जे होस् 3 दिनको घुमाइ चाहिँ 2 दिन, सरी आज 3 दिन हुन्छ। रमाइलो भयो जे होस् घुमेको,
ल thank you.
अविस्मरणीय होइन दिन।
ल बाटोमा फेरि भेटौँला।
ठिक छ, अब हामी यहाँबाट चाहिँ काठमाडौँ जाँदैछौँ होइन। अब बाटोमा चाहिँ हामी सर्ट भिडियोहरू लिँदै गरौँला, हुन्न? ल खाना खान लागेको जाओस् कि।
अब हामी खाना खान लागेको छौँ सिजी घुमेर आएपछि होइन।
नियर बाइमा एउटा राम्रो चाहिँ एउटा रेस्टुरेन्ट रहेछ, लाइफ बोट रेस्टुरेन्ट एन्ड बार।
OSR Digital, entertaining the nation.
अहिले चाहिँ हामी Thakali यो कावासुटीमा थकाली पुगेका छौँ खानाको लागि। देख्नुहुन्छ साउनीलाई। धीरजजी, अब हामी यहाँबाट खाना खाएर लाग्ने हो कि?
हजुर, होइन यहाँ हामी भर्खर आइपुग्यौँ होइन, फ्रेस भयो।
हजुर।
यो चाहिँ हामी अहिले सिजीमा आइपुग्यौँ होइन। अब यहाँ घुम्छौँ खै त, घुमेर आएर अनि खाना खान्छौँ अनि फेरि काठमाडौँको लागि हिँड्छौँ।
ल ठिक छ। आजको हाम्रो खाना चाहिँ यही हो नि त। अब हामी यो सिजीको उसबाट चाहिँ अब हामी जाँदैछु। खड्काजी, अब हामी जाने होइन?
अब चाहिँ हामी जाँदैछौँ त्यहाँ थकाली भान्साघरमा एकछिन खाना खाएर त्यसपछि हामी काठमाडौँको यात्रातिर लाग्छौँ।
ल जाउँ। अब हामी जाने होइन त?
आज अब सिजी पनि घुमियो, रमाइलो रहेछ होइन। यहाँबाट अब खाना खान गएर अब निस्किन्छौँ हामी।
ल ठिक छ।
होइन।